तर सोही कच्चा पदार्थहरू भारत निकासी गर्न पैठारी कर तथा भ्याट छुटको व्यवस्था संसदमा पेश भएको आगामी आर्थिक वर्षको बजेटले गरेको छ। यसबाट घरेलु रूपमा बिक्री हुने झाडी तथा दाउराको बिक्री कानुन सम्मत नहुने र भर्खर मात्र उदाउँदै गरेका वन पैदावारमा आधारित ब्रिकेट तथा प्यालेट उद्यमहरू बन्द हुने अवस्था आएको छ। यस सम्बन्धमा मुलुकको चौथो अङ्ग मार्फत हामी सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन आज यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। हामी स्पष्ट छौँ कि दाउरा, बनमारा, ब्रिकेट, प्यालेटमा विगतमा दिइएको भ्याट छुट हटाइँदा राष्ट्रिय उद्योगको लागत बढेर औद्योगिक इन्धनको आयात प्रतिस्थापनको सम्भावना समाप्त हुन्छ। यसरी ब्रिकेट प्यालेट उद्योगको कच्चा पदार्थमा निकासी कर घटाई नेपालका उद्यमीहरूलाई समाप्त पार्ने षड्यन्त्र भएको हामीलाई महसुस भएको छ। एकातिर तयारी उत्पादनलाई पुनः आयात गर्न सहज हुने गरी पैठारी दर घटेको छ भने अर्कोतर्फ भर्खरै सञ्चालनमा आउँदै गरेका ब्रिकेट प्यालेट लगायतका वन पैदावारमा आधारित उद्यमहरू बन्द हुने अवस्था आएको छ। के यसरी समृद्धिको मुलुकको आकांक्षा पूरा हुन सक्ला त? नेपालमा केही वर्ष यता अति उत्साहका साथ युवाहरूले नेपालको वन क्षेत्रलाई वन डढेलोबाट जोगाउन खेर गइरहेको वन पैदावार तथा कृषि वस्तु, वनको झाडी, बनमारा, काठको धुलो, बगास, प्लाइ वेस्ट जस्ता वस्तुहरू उपयोग गरी उद्योगहरू स्थापना भएको धेरै वर्ष भएको छैन। यी उद्योगहरूले बनमारा लगायतका वनजन्य फोहोर पदार्थहरूबाट तापीय ऊर्जाको लागि ब्रिकेट प्यालेट उत्पादन गरी बाहिरबाट आयातित जीवाश्म इन्धन फोसिल फ्युललाई डिजेल, कोइला, एलपिजी ग्यास लगायतलाई प्रतिस्थापन गर्ने र स्वदेशी उद्योगलाई निमिट्यान्न पार्ने काम यो बजेटले गरेको छ। नेपालीहरूले ऊर्जा उत्पादन गर्न नयाँ विकल्प ल्याई यी उद्योगहरू विस्तार गरी स्थानीय रोजगारी र स्थानीय आयको अवसर सिर्जना गर्ने मात्र नभएर ठूलो मात्रामा आयातित फोसिल फ्युलको प्रतिस्थापनको अवसर देखाएका छन्। त्यस्तै क्रमले यो क्षेत्रको विकास भएमा आउने 10 वर्षभित्र औद्योगिक प्रयोजनका लागि नेपालमा आउने फरेस्ट आयल र आधाभन्दा धेरै औद्योगिक प्रयोगमा आउने डिजेल तथा पत्थर कोइलाको प्रतिस्थापन नेपालमै उपलब्ध हुने बायोमासबाट हुने सम्भावना प्रष्ट देखिएको छ। यो महत्त्वपूर्ण कुरा यहाँहरूलाई नोट गर्न मलाई यहाँ अनुरोध गर्छु, किनभने हामीले 10 वर्षभित्र यो फसिल फ्युल जुन इन्डस्ट्रियल युज हुन्छ त्यो आधाभन्दा बढी होइन, अझै पुरै रिप्लेस गर्न सक्छौँ भन्ने हाम्रो अहिलेको अनुमान छ। यति मात्र नभएर नेपालमा उपलब्ध हुने बायोमासको उपयोग गरी बनाइने ब्रिकेट तथा प्यालेट छिमेकी देशहरूमा निर्यात गर्ने समेत ठूलो सम्भावना देखिएको छ। सरकारले प्रस्तुत गरेको पछिल्लो बजेटको आर्थिक विधेयक मूल्य अभिवृद्धि करको प्रावधानले निकासीमा भन्सार दर घटाएकोमा हामी यसको स्वागत गर्छौँ। तर ब्रिकेट तथा प्यालेटमा नेपालमा पहिलो पटक भ्याटको भार थपिँदा हामी दुखी भएका छौँ। सोही वस्तु भारतबाट आयात हुँदा भ्याट तथा भन्सार शुल्क शून्य बनाएकाले नेपाली उद्यमीहरूले भारतबाट आयात हुने ब्रिकेट तथा प्यालेटसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था बनेको छ र यसले नेपाली उद्योगहरूलाई भारतबाट नेपाली उद्योगहरूलाई सिद्ध्याउने काम भएको आभास हुँदैछ। यसैगरी नेपालबाट कच्चा पदार्थ, वनका दाउरा, काठको धुलो भारत निकासी गर्दा अघिल्लो वर्षमा लाग्दै आएको कर घटाई शून्य बनाइएको छ। यो बजेटले नेपालमा विकास हुँदै गरेको अवसरलाई घाँटी निमट्ने काम गरेको छ भने भारतबाट आउनेको लागि सुविधा बढाएको छ। त्यसैले राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले समेत ठूलो मात्रामा विकास हुँदै गरेको यो इन्धनको अवसरमा तलमाथि नहोस् भनेर हरेक राष्ट्रभक्त नेपाली चनाखो हुनुपर्ने महत्त्वपूर्ण समय आएको छ। देशमा तुलनात्मक रूपमा उद्योग स्थापनामा चुनौतीपूर्ण स्थिति हुँदा पनि राष्ट्रियता, व्यावसायिकता र दिगोपनाको अपेक्षामा जोखिम मोलेरै यी उद्योगहरू सुरु भएका हुन्। यी उत्पादनको लागि सामुदायिक वन र किसान समूहका विभिन्न सदस्य परिचालन गरी वनमारा लगायतका खेर गइरहेका हानिकारक पदार्थहरूलाई प्रयोग गर्न वनबाट हटाउँदा वन डढेलो नियन्त्रण हुने, वनमा आधारित निम्न वर्गलाई संस्थागत रोजगारी सिर्जना हुने र यसले आयातित जीवाश्म इन्धन वा वन नोक्सानी गरेर आयातित काठको कोइलाको प्रतिस्थापन गर्ने भएकोले यी उत्पादनहरू मूल्य अभिवृद्धि कर छुटको वस्तुहरूको सूचीमा रहेको थियो। हाल ऊर्जा क्षेत्रमा ऊर्जा सुरक्षाको लागि इनर्जी मिक्सको सिद्धान्तलाई महत्त्व दिइन्छ र केही प्रकारका आयातित इन्धनमा मात्र भर पर्दाको नियति नाकाबन्दीको समयमा नेपालीले भोगेकै छन्। त्यसैले आयातित इन्धनको भरपर्दो विकल्पको रूपमा सम्भावना भएको यी उत्पादनलाई नेपाल सरकारले आगामी वर्षको लागि तय गर्ने 2081 को लागि तय गर्ने बजेट करका दर तथा नीति तथा कार्यक्रमहरूले सम्बोधन गर्ने अपेक्षा गरिएको थियो। त्यसै अनुसार बजेट वक्तव्यमा वनमारा, पात पतिङ्गर लगायत खेर जाने सामग्रीबाट बन्ने पेलेटको निकासीमा लाग्ने महसुल घटाएको छु भन्ने वाक्यांश समेत आएको थियो। त्यसले हामीलाई उत्साहित गराएको थियो। तर लगत्तै आएको मूल्य अभिवृद्धि कर छुट हटाउने र भारतबाट आयात हुने सोही वस्तुको भन्सार शून्य गर्ने प्रावधानले उद्यमीहरूलाई पूर्ण रूपमा मर्माहत गराएको छ। वनबाट वनमारा लगायतका कच्चा पदार्थको आपूर्ति गर्दा किसानहरूले भ्याट बिल जारी गर्न सम्भव छैन। वन नोक्सानी गरेर उत्पादित काठको कोइला हालकै स्थितिमा पनि इन्फर्मल रूपमा व्यापार भइरहेको स्थिति छ। ती ती वस्तुसँग प्रतिस्पर्धा गर्नको लागि भ्याट छुटले सहयोग पुर्याएको थियो। तर अब हाम्रो लागि उद्यमहरूले निकै सङ्घर्ष गर्नुपर्ने स्थिति आएको छ मूल्यको स्थितिमा। त्यस्तै गरी चाहिँ हाम्रा उद्यमहरूले निकै मेहनतपूर्वक डिजल लगायत कोइलाको प्रतिस्थापनको रूपमा यो औद्योगिक रूपमा चाहिँ केही सफलता पाउने अवस्था नजिकै पुग्न लाग्दा सरकारबाट प्रस्तुत बजेटले ब्रिकेट पेलेट उद्योगहरू बन्द हुने स्थिति पुगेको छ। त्यस्तै गरी मूल्य अभिवृद्धि कर छुट घटाउनुका साथै दाउरा, बनमारा लगायतका सबै वन पैदावारमा 200% निकासी करलाई 50%मा यो वर्षको संशोधित महसुल भन्सार महसुल दर अनुसार घटाइएको छ। भारतमा विद्यमान वन पैदावारको ठूलो मागको आपूर्तिको लागि नेपाल जस्तो संवेदनशील जैविक विविधता भएको देशको वनलाई खुल्ला नगर्नका लागि परम्परागत रूपमा 200% निकासी करको एक प्रकारको अवरोध लगाएको स्थिति थियो। समयक्रममा ग्रामीण भेगबाट बसाइ सर्ने र वन पैदावारको घरायसी मागमा कमी आउँदा वन क्षेत्र वास्तवमै बढेको स्थिति छ। बढेको वन क्षेत्रबाट नेपालीलाई आर्थिक लाभ दिन समस्या थपेको जस्तो भाष्य स्थापित गर्ने सुनियोजित प्रयासहरू केही वर्ष यता व्यापक रूपमा भएको छ। हाम्रा सरकार र संस्थाहरूले इन्धनको औद्योगिक मागमा आयातित इन्धन प्रतिस्थापन गर्ने ब्रिकेट प्यालेटको सम्भावना नबुझ्दा वा नजरअन्दाज गर्दा छिमेकी देश भारत, चीन लगायत संसारका धेरै देशले जैविक ऊर्जाका क्षेत्रमा प्राप्त गरेको उपलब्धिबाट सिक्दै ब्रिकेट प्यालेट उद्योगहरू मार्फत औद्योगिक इन्धनको आयात घटाई व्यापार घाटा घटाउने प्रयास गर्नुको सट्टा उल्टो गर्न खोजिएको जस्तो देखिएको छ। नवीकरणीय हरित ऊर्जाको रूपमा चिनिने यी ऊर्जाको नियमित उत्पादन हुन वन जङ्गलको दिगोपना आवश्यक छ र हरेक ब्रिकेट प्यालेट बन्ने जैविक पदार्थको लागि कहीँ न कहीँ बिरुवाले वातावरणबाट कार्बन डाइअक्साइड सोसेर हुर्केको हुनुपर्छ, नत्र उद्योगहरूको कच्चा पदार्थ जुन त्यसै छोडे वन डढेलोको मुख्य कारण हो, अभावमा उद्योगहरू बन्द हुन सक्छन्। वन पैदावारको दिगो आपूर्तिको सरोकार त्यस्ता राष्ट्रिय उद्यमहरूलाई मात्र हुन्छ जुन त्यसो नभएमा बन्द हुन सक्छन्। जान अन्जानमा यस वर्षको घटाइएको वन पैदावारको निकासीको दरले देशको सीमाभन्दा बाहिरका उद्योगहरूलाई नेपालबाट सक्दो बढी दोहन गर्न मात्र प्रोत्साहन गर्नेछ, किनभने देशकै उद्यमहरूलाई कच्चा पदार्थको आपूर्तिको सुरक्षा गर्ने गरी नियम करको व्यवस्था नगर्ने देशले बाहिरका उद्योगहरूलाई दिगो आपूर्तिको सुनिश्चितता दिने त सम्भव नै भएन। जैविक स्रोतहरूको एकपल्ट अधिक दोहन गरेपछि पुनः स्थापनाको सम्भावना निकै न्यून हुन्छ र हाम्रो संवेदनशील वन क्षेत्रमा मरुभूमिकरणको निकै ठूलो खतरा हुन्छ। नेपालमा इन्धनको अभाव नभएर, ब्रिकेट प्यालेटको आवश्यकता नभएर वा कुनै सम्भावना नदेखेर अधिक भएको वनजन्य पदार्थको निकासी गर्नु स्वाभाविक हुन्थ्यो होला, तर यहाँ त परिस्थिति उल्टो छ। अहिलेको प्रावधानले वनजन्य पदार्थहरूको निकासीमा 50% भन्सार दर लगाए पनि निकासी गर्दा नलाग्ने मूल्य वृद्धि कर, निर्यात प्रोत्साहन, आयकर लगायत जस्ता लागतबाट मुक्ति र ती मुलुकमा भएको ब्रिकेट प्यालेट उद्योगका लागि अधिक सुविधा जस्ता कारण र नेपालमा थपिएको उत्पादनको तहबाटै बेहोर्नु पर्ने मूल्य वृद्धि कर लगायतको थप लागतको कारण छिमेकी मुलुकका उद्यमले सहज रूपमा नेपालको कच्चा पदार्थमा कब्जा गर्न सक्ने देखिन्छ र त्यसको दीर्घकालीन असरको सम्बन्धमा व्याख्या गरिसकिएको छ। स्थानीय उद्योगहरूले सिर्जना गर्ने रोजगारी, तिर्ने कर, प्रतिस्थापन गर्ने आयातित इन्धनको मूल्य त महत्त्वपूर्ण छ नै। सरकारले राष्ट्रिय उद्यमीहरू केन्द्रित भएर प्राकृतिक स्रोतको काम गर्दा यस्ता उद्यमहरूले सम्पादन गर्ने कार्य र त्यसको दिगोपनाको सुनिश्चितताको लागि प्रभावकारी कदम चाल्न सक्छन्। प्रतिकूल व्यावसायिक वातावरणका बावजुद ब्रिकेट प्यालेट उद्योगले उत्पादनमूलक उद्योगको जोखिम लिएको तथ्यलाई बिर्सिनु हुँदैन। अझ अत्यन्त उत्साहका साथ संलग्न भएका युवा व्यवसायीहरूलाई निरुत्साहित गर्दा समग्र युवाहरूमा गलत सन्देश जाने प्रश्नै छ। त्यसैले ब्रिकेट प्यालेटलाई मूल्य अभिवृद्धि कर छुटको वस्तुहरूको सूचीबाट हटाउने, मूल्य अभिवृद्धि कर छुट दिने, दाउरा बनमारा लगायतका वनजन्य पदार्थहरूको निकारीमा भन्सार दर घटाउने र ब्रिकेट पेलेटको पैठारीमा उच्च भन्सार दर कायम गरी यो क्षेत्रमा उत्साहका साथ अर्बौंको लगानी गरेर आयातित इन्धनको विकल्पको बाटो देखाउने ब्रिकेट प्यालेट उद्योगहरूलाई जोगाउनका लागि सञ्चार जगतसहित सबै पक्षबाट पहल होस् भन्ने हार्दिक अनुरोध गर्दछु।
यसरी हाम्रो सेक्टरले 75,000 जनालाई रोजगार दिइरहेको छ। कुल घरेलु यसको चाहिँ मूल्य अभिवृद्धि भ्यालु एडिसन, प्लाइवुडको कच्चा पदार्थ नेपाली स्वदेशी उत्पादनको भ्यालु एडिसन चाहिँ 75% भ्यालु एड भएर चाहिँ उत्पादन भइरहेको छ र यो चाहिँ असाध्यै बढी भ्यालु एड भएर निकासी हुने वस्तुहरूको सूचीमा पनि पर्छ। 70 भन्दा माथि भनेर चाहिँ एउटा राम्रो भ्यालु एड भएर, जस्तै नेपाली कच्चा पदार्थमा राम्रो भ्यालु एड भएर पनि हाम्रो निर्यात भइरहेको पर्छ। त्यसै गरी कुल बिक्री हाम्रो 3300 करोड छ, जसमा घरेलु खपत 2500 करोड, निर्यात बिक्री 800 करोड यो साल हुँदैछ। राजस्वमा हाम्रो योगदान मुह कर, भन्सार र आयकर समेत गरेर 4400 करोड, 4 अरब चाहिँ हामीले टोटल राजस्व सरकारलाई दिँदैछौँ। यसरी हेर्ने हो भने हाम्रो टोटल उत्पादन 3500 करोड, 3300 करोड भन्दा मोटामोटी जिडिपीको पौने 0.75% उत्पादन चाहिँ प्लाइवुड सेक्टरको भएको देखिन्छ। एउटा यो महत्त्वपूर्ण र इमर्जिङ इन्डस्ट्रिजको रूपमा प्लाइवुड इन्डस्ट्रिज आइरहेको छ। अब यसबाट लाभहरू कसले पाइरहेको छन् भन्दा किसानहरूले लगभग हामीले प्रत्यक्ष रूपमा गोलिया जुन किनेर किसानहरूलाई हामीले 1200 करोड बराबर चाहिँ ग्रामीण दुर्गम भेगका किसानहरूलाई जो इलाम, पाँचथर लगायतका पूर्वका, पश्चिमका अर्घाखाँची होइन, त्यसै गरी गरेर हाम्रो मध्य भेगका दोलखा, चरीकोट, दोलखा, काभ्रे लगायतका जिल्लाहरूको ग्रामीण क्षेत्रकाबाट चाहिँ काठहरू हामीले लिन्छौँ र त्यो किसानहरूले चाहिँ 1200 करोड प्राप्त गरेका छन्। त्यसै गरी ट्रक मालिकहरू, सानसाना ट्रकहरूले, निर्माणजन्य ढुवानी व्यवसायीहरूलाई चाहिँ हाम्रो उद्योगले ढुवानी बापत 300 करोड हाराहारीमा सम्पूर्ण हिसाबले पेमेन्ट गरेको देखिन्छ। त्यसै गरी सहायक उद्योगहरू, जस्तै हामीलाई प्लाइवुडलाई सहायक उद्योगहरू कच्चा पदार्थ बनाउने उद्योग भनेको भेनियर उद्योग हो। विशेष गरी भेनियर उद्योग पनि 100वटाको हाराहारीमा नेपालभरि चाहिँ सञ्चालन भएको छ। त्यसै गरी 2080-81मा हामीले 800 करोड एक्सपोर्ट गरेका छौँ, गर्नेछौँ, लगभग हुनेवाला 81-82, 80-81मा 800 करोडको हाराहारीमा हुन्छ भने 79-80मा हामीले 490 करोड हामीले चाहिँ एक्सपोर्ट गरिसकेका छौँ, त्यो डेटाबाट प्राप्त गर्न सकिन्छ। अब यदि सरकारले अनुकूल नीति भन्नाले जुन अहिले यो विशेष गरी हामी यो पत्रकार सम्मेलन किन गरिरहेका छौँ भने हाम्रो काठ, हाम्रो मुख्य कच्चा पदार्थ काठ हो, त्यसमा चाहिँ 200% चाहिँ जुन भन्सार थियो, जुन चाहिँ के हो भन्दाखेरि कुनै पनि देशले आफ्नो कच्चा पदार्थ सोइल्ड र त्यसलाई चाहिँ एक्सपोर्ट गर्दैन, त्यसमा केही न केही भ्यालु एडिसन नगरिकन र एक्सपोर्ट गर्दैन। कति युद्ध भएका देशहरू, नाकाबन्दी लगाएका देशहरूले पनि बाध्य भएर बर्मा जस्तो देश जसलाई अमेरिकाले त्यहाँ सैनिक शासनको बेलामा नाकाबन्दी गर्यो, उसले पनि र गोलिया चाहिँ निकासी गरेन। त्यो बेला हाम्रो पञ्चायती व्यवस्थामा कहिलेकाहीँ गोलिया निकासी भयो, तर त्यसभन्दा पछाडि गएर त्यो पनि 36 सालको जन्म सङ्ग्रहमा मैले बुझेअनुसार पञ्चायतले जित्नको लागि चाहिँ गोलियाको निकासी भएको थियो भने, तर अहिलेको सरकार अब यो जानेर हो नजानेर हो, भुलवश हो, कहाँबाट इन्फ्लुएन्स भयो, 200%को गोलिया निकासीको महसुललाई 50%मा झारेको छ। यो असाध्यै संवेदनशील विषयवस्तु हो। यसले गर्दाखेरि नेपाली इन्डस्ट्रिज, कुनै पनि इन्डस्ट्रिज काठजन्य धेरै साथीहरूलाई यो थाहा पनि छैन र हामीले बुझेअनुसार केही व्यापारिक घरानाको इन्ट्रेस्टमा भयो भन्ने कुरा त्यही व्यापारिक घरानाले पनि जिम्मा लिइसक्नु भएको छ। हिजो अस्ति मात्रै मिडियामा आएको छ कि विराटनगरमा हाम्रो गोल्यान ग्रुपले चाहिँ यो चाहिँ लानुपर्छ, यो गोलिया लान दिनुपर्छ, अझ उहाँले त 50 होइन 0% नै गर्नुपर्छ भनेको कुरा चाहिँ मिडियामा आएको छ। यसरी सम्पूर्ण व्यवसायीहरू, यत्रा व्यवसायीहरू, प्लाइवुड व्यवसायी त अब हेर्नुहोस् 2000 करोडको फिक्स इन्भेस्टमेन्ट भने नेपाल जस्तो देशको लागि ठुलो हो। 20 अर्बको हाम्रो इन्भेस्टमेन्ट त खेरै जान्छ। जब गोली र मेटेरियलै हाम्रो गयो भने हामीले के तिर्ने, के गर्ने? यो लगायतको मेरो हिसाबले यो 100 करोडभन्दा बढीको फिक्स इन्भेस्टमेन्ट भएको सेक्टर हो यो वनजन्य चाहिँ सेक्टर, यो सबै ड्यामेज हुने अवस्था छ। त्यस कारणले यसको गम्भीर असर छ र म धेरै कुरा त अब प्रेस मिटको यहाँहरूलाई मेलबाटै म सबै डिटेल्समा गर्छु। र अहिले हाम्रो वर्तमान नीति सरकारले ल्याएको चाहिँ बजेटको जुन भन्सारको दर महसुलमा चाहिँ 50% भन्सार गोलियाको प्रस्ताव गरिएको छ। त्यसै गरी भेनियर पत्ता भने हाम्रो कच्चा पदार्थ हो। हामी त यो विषयमा सोचेकै थिएनौँ। हाम्रो कच्चा पदार्थ भेनियर जो एक तहको प्रशोधन हुन्छ, समिङको सयङको काम गर्छ, त्यो सयङको काम गरे भेनियरलाई पनि 10 वर्षदेखि सरकारले 6 रुपियाँ मात्रै राखिदिएको छ। यो अलि मूल्य बजार अनुकूल समय सान्दर्भिक भएन भनेर सरकारसँग पटक पटक हामीले प्रधानमन्त्री अर्थमन्त्रीलाई गएर चाहिँ त्यतातिर कुरा गरिरहेको थियौँ। सरकारले त अझ बोटैको जरैमै हानिदिएको छ।
हामीले त अझ माथि गएर एउटा कच्चा पदार्थको पनि प्रशोधन भएको चिज जाँदाखेरि हाम्रो उद्योग डिस्करेज भयो। तपाईँहरू फिनिस गुडलाई प्रमोट गर्नु पर्यो सम्मान्यज्यू, मन्त्रीज्यू भनेर हामीले बारम्बार रिक्वेस्ट गर्दा उहाँहरूबाट आश्वासन पनि आयो कि यो हामी गरिदिन्छौँ, यो असाध्यै राम्रो कुरा छ, तपाईँहरूले यो 2-4 वर्षमा राम्रो एक्सपोर्ट गर्नुभयो, विदेशी मुद्रा हाम्रो देशलाई ल्याउनु भयो भनेर यस्तो पोजिटिभली सुनिदिनु भएको सम्बन्धित निकायले कसरी भयो? बजेट कसले बनाउँछ के? अर्थमन्त्रीज्यू पोजिटिभ हुनुहुन्थ्यो, प्रधानमन्त्रीज्यू पोजिटिभ हुनुहुन्थ्यो, तर बजेटमा जुन यो आउँदाखेरि हामी सक भएका छौँ। असाध्यै यो चाहिँ मान्नै नसक्ने र हुनै नसक्ने चिज जुन मैले भने नि कच्चा पदार्थ एउटा यो व्यक्तिले पैसाको लागि रगत र मृगौला बेचे सरको काम सरकारले गरेको छ। यसप्रति हाम्रो घोर विरोध छ, आपत्ति छ र सरकारलाई यो सच्याउनलाई पनि म आग्रह गर्न चाहन्छु। पुरानै व्यवस्था जे छ गोलियाको 200% त्यसलाई पुरानै कायम गरिदिनुको लागि र हाम्रा कच्चा पदार्थ भेनियर जस्ता बाई प्रडक्टलाई पनि समय सान्दर्भिक जानै नदिने भन्ने हाम्रो कुरा होइन। बजार मूल्य अनुसार 10 वर्ष अगाडि 6 रुपियाँ थियो, जति बेला काठको मूल्य 100 थियो, आज काठको मूल्य 300 रुपियाँ छ। त्यो अनुकूलको भन्सार दर राखेर कच्चा पदार्थलाई डिस्करेज गरी तयारी मालवस्तुको निकासीको लागि चाहिँ सरकारसँग चाहिँ अनुरोध गर्न चाहन्छु। यहाँहरू मिडिया मार्फत यो कुरालाई बुलन्द रूपमा यहाँले उठाइदिनु होला। यो खालि व्यवसायीको मात्रै कुरा छैन, हाम्रो त लगानी ग्रुप छ, यो नेसनल इन्ट्रेस्टको पनि कुरा छ। यसरी गोलिया जाने हो भने हेर्नुहोस्, इन्डियामा प्लाइवुड उद्योग मात्रै 4000वटा प्लाइवुड उद्योग छ इन्डियामा, जबकि नेपालमा 80वटा उद्योग छ। 4000वटा उद्योग भने हाम्रोभन्दा कति टाइम्स बढी, 50 टाइम्स बढी, 50 टाइम्स। हामीलाई 50 वर्षलाई पुग्ने कच्चा पदार्थ इन्डिया गयो भने एक वर्षमा सकिन्छ। अब मान्नुहोस् यो कस्तो अवस्था आउँछ हाम्रो। हामी 50 वर्षमा जुन कच्चा पदार्थले गर्नु पर्थ्यो, हामी यसै पनि कच्चा पदार्थ कम भएर हामी प्लान्टेसन गरेर निजी क्षेत्रले प्लान्टेसन गरेर प्लान्टेसनमा प्रमोट गर्ने योजनाहरू बनाइरहेका थियौँ भने सरकारले यो जुन नीति ल्यायो यसले गर्दा हामी डिस्करेज भएका छौँ, मर्माहत भएका छौँ। र यो कुरा चाहिँ म मिडिया मार्फत राख्दै पछि केही कुरा आयो भने यहाँहरूसँग फेरि पुनः प्रस्तुत हुने बाचा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।